तपाईँ जीडीसी को चेयरम्यान हुने कि आउने दिनमा एमएलए एमपी त्यस्तो के हुने विचार छ?
27 तारिकको दिन हाम्रो मूल सभा छ। मूल सभामा हामीले मुख्य अतिथिको रूपमा असमका माननीय मुख्यमन्त्री हिमन्त विश्व शर्माज्यूलाई हामीले निम्तो प्रेरण गरेका छौँ।
गोर्खा पोलिटिक्स भनिसक्दा यहाँ चार पाँचजना मान्छेको नाम आउँदछ। एक नम्बर प्रेम तामाङ, जसले गोर्खाहरूलाई लिएर राजनीति गर्नुहुन्छ वा गोर्खा पोलिटिक्सको लागि जानिनुहुन्छ। भास्कर शर्मा, गणेश लिम्बू, अशोक भट्टराई, किशोर उपाध्याय, रञ्जीव शर्मा, लिमिटेड मान्छेहरू हुनुहुन्छ। तर दुवै पक्षले गोर्खाहरूलाई ठगिरहेको छ आजको दिनसम्म। सुनील छेत्री भनिसक्दा एउटा टेक छ पछाडि कङ्ग्रेसको मान्छे भन्ने तपाईँमा। त्यहाँ असमको मान्य मुख्यमन्त्रीलाई अखिल असम गोर्खा छात्र सङ्घले गरेको कार्यक्रममा भरिसक्कै नजाओस् भन्ने कुनै एउटा सिस्टम पनि त लागेको होला। नमस्ते, एजी वेब टिभीमा आफूहरूलाई स्वागत गर्दै यति बेला म पुकार खनाल। आज हामी बीच अतिथि हुनुहुन्छ अखिल असम गोर्खा छात्र सङ्घ केन्द्र समितिको अध्यक्ष सुनील छेत्रीज्यू। सर, स्वागत छ एजी वेब टिभीमा हजुरलाई। विशेष गरी आक्सुको स्वर्ण जयन्ती समारोहको शुभारम्भ हुन गइरहेको छ, तैलनगरी डिगबोईमा सुरु हुन गइरहेको छ, दुलियाजानमा, माफ गर्नुहोला। र अखिल असम गोर्खा छात्र सङ्घको एउटा लामो समयसम्मको सङ्ग्राम 1976 सनको 26 डिसेम्बरबाट डाक्टर हर्कबहादुर छेत्री र विनोद खनालज्यूले प्रारम्भ गरेको त्यो सङ्गठन, त्यहाँदेखि स्टार्ट भएको त्यो सङ्ग्राम आज तपाईँको दिनसम्म पनि चलिरहेको छ। असममा बसोबास गर्ने जुन 30 लाख गोर्खाहरूको मूल सङ्गठन, शक्तिशाली सङ्गठन भन्न सकिन्छ अखिल असम गोर्खा छात्र सङ्घलाई, त्यसको नेतृत्व आज तपाईँ दिइरहनु भएको छ। र यो कार्यक्रम जुन हुन गइरहेको छ अखिल असम गोर्खा छात्र सङ्घको, त्यो कार्यक्रमको बारेमा जनतालाई अलिकति जानकारी गर्नुहोस्।
धन्यवाद एजी वेब टिभीलाई। र विशेष गरेर तपाईँहरू सबैजना अवगत हुनुहुन्छ, आगामी 26 र 27 डिसेम्बरको दिन दुलियाजानमा, डिब्रुगड़ जिल्लाको दुलियाजानमा अखिल असम गोर्खा छात्र संघको उद्योगमा स्वर्ण जयन्ती शुभारम्भ समारोह भनेर हामीले एउटा कार्यक्रम गर्न आँटेका छौँ। त्यसको मूल उद्देश्य के छ भन्दाखेरि अखिल असम गोर्खा छात्र संघले राज्यस्तरीय आफ्नो सङ्गठन संस्था स्थापन गरेको स्वर्ण जयन्ती वर्षको सुरुवात हुन्छ 26 डिसेम्बरबाट र त्यस दिनबाटै वर्षजोरा कार्यक्रमले हामीले एउटा स्वर्ण जयन्ती कार्यक्रम गर्ने र अन्तिममा हामी एउटा भव्य कार्यक्रम गरेर त्यसलाई स्वर्ण जयन्तीको समापन गर्ने उद्देश्यले सुरुवात हामी प्रारम्भ दुलियाजानबाट गर्दैछौँ दुई दिवसीय कार्यसूचीले। र यो कार्यसूचीको मूल उद्देश्य के हुन्छ भन्दाखेरि हामी पहिला सबै भेट हुनु पर्यो। हामी मूल स्वर्ण जयन्तीको कार्यक्रम उदयापन गर्नुभन्दा पहिला त हामी भेटघाट हुनु पर्यो, परिचय हुनु पर्यो। धेरैजना हाम्रो बिचमा छुट्नु भएको छ, धेरैजना साङ्गठनिकबाट टाढो हुनुभएको छ, वा नव प्रेजेन्ट जेनेरेसनले, न्यू जेनेरेसनहरूले पुरानो कार्यकर्ताहरूले नचिनेको पनि व्यवस्था अवस्था छ विभिन्न ठाउँमा। विभिन्न हिडन तथ्यहरू छ जो सङ्ग्रहित भएन आजसम्म। अखिल असम गोर्खा छात्र संघको सबै वस्तुहरूलाई हामी खोजेर निकाल्न चाहन्छौँ। एउटा स्वर्णिम इतिहास छ अखिल असम गोर्खा छात्र संघको। आसामको आजभन्दा 50 साल अगाडिको परिवेश, आजभन्दा 25 साल अगाडिको परिवेश र वर्तमानको परिवेश, यो परिवेशहरू ट्रान्जिसन हुँदै यो परिस्थितिसम्म पुग्नुमा एकमात्र शक्तिशाली र सङ्गठित सङ्गठन र जुन सङ्गठन अराजनैतिक रूपले सङ्ग्राम गरेर गोर्खा जातिलाई प्रतिस्थापित गरेको त्यो अखिल असम गोर्खा छात्र संघ।
हजुर
यो सङ्गठनको स्वर्णिम इतिहासलाई सुन्दर तरिकाले संरक्षण गर्नको निम्ति हामी सबैजना सङ्घबद्ध भएर त्यस दिन भेटघाट गर्छौँ र आगामी एक वर्ष कसरी हामी सुन्दर तरिकाले वर्षजोरा कार्यसूचीले हामीले गोल्डन जुब्ली सेलिब्रेसन गर्छौँ त्यसबारेमा चर्चा गर्छौँ। कसरी सङ्गठनलाई नयाँ उद्देश्यले नयाँ सङ्कल्पको साथ अगाडि बढाएर लिएर जान सकिन्छ त्यसबारेमा चर्चा गर्छौँ। ज्येष्ठहरूसँग सल्लाह परामर्श आशीर्वाद थाप्छौँ, साथी सङ्गीहरूसँग सहमति गर्दै हामी नयाँ प्रजन्मको जुन सपना छ गोर्खा जातिको, त्यो सपनालाई अगाडि कसरी लिएर जान सकिन्छ त्यसबारेमा हामी त्यस कार्यक्रमबाट सुरुवात गर्छौँ अथवा सङ्कल्प ग्रहण गर्छौँ।
सर, कार्यक्रम अखिल असम गोर्खा छात्र सङ्घको हो। जब अखिल असम गोर्खा छात्र सङ्घको असमको आज अरू अरू जाति जनगोष्ठीसँग सहकार्य गर्दै हिँडिरहेको सङ्गठन हो, अरू अरू जाति जनगोष्ठीको नेतृत्वहरूको त्यहाँ उपस्थिति कस्तो प्रकारको हुनेछ?
होइन, निश्चय नै हुन्छ। अब पहिला कुरा त कस्तो हुन्छ भन्दाखेरि 26 तारिकको दिन हाम्रो झन्डोत्तोलन कार्यक्रम, शहीद तर्पण कार्यक्रमहरूको पश्चात नै हामी स्वर्ण मिलन भन्ने कार्यक्रम हामीले राखेका छौँ, जसमा हाम्रो जति पनि पूर्व छात्रकर्मी, वर्तमान छात्रकर्मी, छात्र सङ्घसँग जडित प्रत्येक क्षेत्रमा जिल्ला, आञ्चलिक वा केन्द्र पर्यायमा जडित सबै व्यक्तिहरूलाई हामीले स्वागतम गरिरहेका छौँ। उहाँहरू आउनुहोस्, भेला हौँ, परिचय गरौँ, हामी रेकर्डहरू राख्छौँ, परवर्ती सालसम्म तपाईँहरूसँग सल्लाह परामर्श गरेर हामी कामहरू गर्न चाहन्छौँ हैन। तपाईँहरूको सुझाव परामर्श दिनुहोस् वा केही तथ्य रोचक कुराहरू सङ्गठन रिलेटेड त्यो तथ्यहरू एउटा रोचक कहानी एउटा इतिहास बनिन्छ नि आक्सुको, सबै चिजहरू सङ्ग्रह गर्ने एउटा सुरुवात त्यहाँबाट हुन्छ। त्यस पश्चात नै हामी विभिन्न जात गोष्ठी हाम्रो गोर्खा महाजाति अन्तर्गतको जातिहरूको सांस्कृतिक प्रदर्शनीहरूको साथसाथै हामीले बेलुकी पख तपाईँको जति पनि असमको संस्था सङ्गठनहरू छन् जोसँग हामी मिलेर सहकार्य गरिरहेका छौँ, आसु लगायत एजेवाइसिपी लगायत सबै जो जनगोष्ठीय सङ्गठनहरू छन् उहाँहरू सबैलाई हामीले निम्ताएका छौँ। उहाँहरूको सबैको उपस्थितिमा अखिल असम गोर्खा छात्र संघको यो वर्णिल 50 सालको जुन यात्रा छ त्यसबारेमा हामी चर्चा गर्नेछौँ, उहाँहरूको शुभकामना शुभवार्ता हामी ग्रहण गर्नेछौँ र भविष्यमा अझै कसरी जान सकिन्छ त्यसबारेमा हामी कुराकानी मत विनिमय त्यहाँ हुनेछ। त्यसरी नै हाम्रो शोभायात्राहरू, सांस्कृतिक शोभायात्रा एउटा भव्य हुन्छ हाम्रो त्यहाँ, सांस्कृतिक प्रदर्शनीहरू हुन्छ, त्यस्तो विभिन्न प्रकारको कार्यक्रमहरू त्यहाँ हुन्छ। विभिन्न व्यक्तिहरू विभिन्न कलाकारहरूले आफ्नो कला प्रदर्शन गर्न सक्ने माहौल वातावरण हामी त्यहाँ दिनेछौँ। त्यसको निम्ति अभ्यर्थना समितिको सांस्कृतिक विभागहरू हामीले बनाएका छौँ, उहाँहरूले त्यसमा काम गर्दै हुनुहुन्छ। र त्यसरी नै अब 27 तारिकको दिन हाम्रो मूल सभा छ। मूल सभामा हामीले मुख्य अतिथिको रूपमा असमको माननीय मुख्यमन्त्री हिमन्त विश्व शर्माज्यूलाई हामीले निम्तो प्रेरण गरेका छौँ। र त्यसरी नै असमको विभिन्न पदाधिकारीहरू जसले असम सञ्चालन गर्दै हुनुहुन्छ, जो सरकार जसले गोर्खा जातिको सुख दुःख बुझ्न सक्नुहुन्छ, जसले दिन्छु भन्दा गोर्खा जातिलाई धेरै कुछ दिन सक्नुहुन्छ, ती महान व्यक्तिहरूलाई, ती नमस्ते व्यक्तिहरूलाई नै हामी त्यहाँ बोलाउँछौँ र उहाँहरूबाट गोर्खा जातिले पाउनुपर्ने विभिन्न कुराहरूको कुरा उल्लेख गर्नेछौँ।
मेन मिटिङ जुन हुन्छ त्यसको सेकेन्ड डे हुन्छ 27 तारिकको दिन जुन मूल सभा जसलाई भनिन्छ, त्यसमा असमको माननीय मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्माज्यू उपस्थित हुने कन्फर्मेसन तपाईसँग अहिलेसम्म कति छ?
हजुर हजुर, यस्तो हुन्छ कुरा, तपाईँ मूल सभा भन्ने कुरा होइन, मूल त मूलै सभा हो, सबै कार्यक्रम नै हाम्रो मूलै हुन्छ। किनकि हाम्रो मूल कुरा 26 तारिकको हाम्रो जुन प्राक्तन छात्रकर्मीहरू जुन प्रतिष्ठापकहरूको उपस्थिति जहाँ जुन हुन्छ त्यहाँ जो जति हाम्रो एक्स वाररको उपस्थिति हुन्छ त्यो सबैभन्दा मूल हो हाम्रो लागि चाहिँ। किनभने त्यो कार्यक्रममा सबै उपस्थित हुनु र उहाँहरूले जुन सम्मान भेट्नु अथवा हाम्रो जुन मतको आदान प्रदान हुनु, परिचय हुनु, हाम्रो बिचमा कसैले कसैले नराम्रो पार्नु छ त्यो मनमुटाव छोडेर सङ्गठनलाई जुन आशिष दिने परम्परा त्यहाँबाट सुरु हुन्छ, त्यो हाम्रो लागि सबैभन्दा ठुलो महत्व। खुला सभा त हाम्रो हुन्छै, खुला सभामा त आउनै पर्छ, जनसाधारण आउँछन्। हाम्रो यो यत्रो ठुलो कार्यक्रम हामीले आयोजन गरेको एउटा त्यो माइलस्टोन, एउटा स्मृति चिन्हको रूपमा खुला सभा हुन्छ, जसमा शुभेच्छा वार्ता दिन असमका विभिन्न नेता मन्त्रीहरू मुख्य अतिथिहरू आउनुहुन्छ, उहाँले हामीलाई शुभेच्छा वार्ता पनि दिनुहुन्छ, सकेसम्म गोर्खा जातिसँग मत विनिमय गर्नुहुन्छ। तर पनि अब त्यो कार्यक्रममा हेर्नुहोस्, अब असमको जम्मै पूर्व छात्रकर्मीहरूको उपस्थिति रहन्छ।
ओके,
हेर्नु है, असमको विभिन्न प्रान्तका वर्तमान आक्सु कार्यकर्ताहरूको उपस्थिति रहन्छ। अब त्यो भव्य कार्यक्रममा हामीले माननीय मुख्यमन्त्री महोदयलाई जब निमन्त्रण गरेका छौँ, हामी पूर्ण विश्वस्त छौँ उहाँहरू निश्चय नै समय मिलाएर आउनुहुन्छ। त्यसमा आउनुहुन्न वा नआउनु पर्ने त्यो कुनै कारण हामीले देखेका छैनौँ। हामी विश्वस्त छौँ असमको आजको समयमा सरकारको मुखिया भनौँ अथवा असमकै 3.5 करोड गोर्खा असमेली गोर्खा असमेली माने जनताको जनसमाजको अभिभावक स्वरूप मुख्यमन्त्री हो र उहाँको उपस्थिति त्यहाँ खाँचो सबैले अनुभव गरेका छन्।
जनसमाज, हजुर।
गोर्खा छात्र सङ्घले कसरी सङ्ग्राम गरिरहेको छ त्यसलाई स्वीकार्नुपर्ने, उहाँलाई उहाँको अगाडि प्रदर्शन गर्नु पनि हामीले प्रयोजन छ। र यी सबै कुराहरू हेर्नको लागि पनि होस्, बुझ्नको लागि पनि होस्, मुख्यमन्त्रीको उपस्थिति चाहिँ हामीलाई लाग्छ जरुरी हो र हामीले निम्तो उहाँलाई दिएका छौँ। हामी विश्वस्त छौँ उहाँ निश्चय आउनुहुन्छ।
यहाँ इन्टरेस्टिङ एउटा कहानी छ अध्यक्ष महोदय, सुनील छेत्री भनिसक्दा एउटा टेक छ पछाडि कङ्ग्रेसको मान्छे भन्ने, तपाईँमा त्यहाँ असमको मान्य मुख्यमन्त्रीलाई अखिल असम गोर्खा छात्र सङ्घले गरेको कार्यक्रममा भरिसक्कै नजाओस् भन्ने कुनै एउटा सिस्टम पनि त लागेको होला, वा अरू अरू राजनेताहरूको पनि त्यहाँ सहभागिता नहोस् भन्ने।
हेर्नुहोस्, माने कस्तो हुन्छ भन्दाखेरि एउटा कुरा म तपाईँलाई क्लियरली भन्न चाहन्छु। कस्तो हुन्छ भन्दाखेरि मान्छेको पक्ष विपक्ष हुन्छ नि, अब कसैले तपाईँलाई मन पराउँदैन, दुई कुरा तपाईँको बारेमा नेगेटिभ फैलाउने मान्छे समाजमा हुन्छ नि। म त यतिसम्म विश्वास गर्छु मेरो फिलोसफीमा कि मान्छे जन्मिँदैखेरि 25% मान्छे पृथ्वीमा तपाईँको दुश्मन हुन्छ नि, स्वतस्फूर्त त्यो। तपाईँलाई केही मन नपराउने, तपाईँको छालाको रङ हेरेर पनि मन नपराउने, कस्तो कालो छ भनेर मन नपराउने, कस्तो गोरो छ धेरै भनेर पनि मन नपराउने, आँखा कुहिरो छ भनेर मन नपराउने, त्यस्ता हजार किसिमका मान्छे हुन्छन्। 25% मान्छे स्वतस्फूर्त तपाईँको विरोधी यो पृथ्वीमा हिँडिरहेका हुन्छन्।
बुझ्न? रहल 75% मान्छेलाई लिएर तपाईँ चल्नुपर्छ र 75% घट्दै घट्दै गएर 50 भन्दा तल गयो भने चाहिँ तपाईँको नराम्रो दिन चल्दैछ। 50 प्लस बनाएर राख्नुपर्छ, मेजोरिटीमा तपाईँ टिक्नुपर्छ। मेरो फिलोसफीले त्यो भन्छ, सिधा कुरा।
अहिले तपाईँको 50 प्लस छ।
अनि मेरो 50 प्लस छ आजको डेटमा।
ओके,
अब दुई चारजना हुन्छन् त्यहाँ भन्ने। रह्यो कुरा मलाई कङ्ग्रेस जीवन हेर्नु, हामी छात्र सङ्गठनमा छौँ, हामीले अनाहकमा कहिले पनि सरकार विरोधी कुराहरू गरेका छैनौँ, जहिले पनि कुरा गरेका छौँ जाति हितमा कुराहरू गरेका छौँ, जाति हित विपरीत कुनै काम त्यस्तो गरेको छैनौँ, हामीलाई लाग्दैन गरेको छौँ भनेर कसैले प्रमाण पनि दिन सक्दैन। राजनैतिक रूपले कतिपय व्यक्तिहरूले संस्थालाई दुर्बल पार्नको निम्ति, किनकि गोर्खा छात्र सङ्घ जब जब शक्तिशाली हुन्छ धेरै मान्छेको रोटी सेक्ने खतम हुन्छ, धेरै मान्छेको लागि अशान्ति हुन्छ। गोर्खाहरूलाई शोषण गरेर बसेका छन् कतिपय मान्छेहरूले, गोर्खाहरूलाई आफ्नो माने पुतला बनाएर राखेका छन् कतिपय मान्छेले। ती मान्छेको लागि त हामी त माने शत्रु हौँ नि त, हामी त गोर्खाको शोषण चाहन्नौँ नि त, हामी त गोर्खालाई उत्थान चाहन्छौँ नि त। जब जब जातिको उत्थानको कुरा गर्न आउँछौँ उनीहरू शङ्कित हुन्छन् र हामीलाई विपक्षको रूपमा देखाउन चाहन्छन्। केही दिन अगाडि मैले एकजना मन्त्रीलाई नै भने यो कुरा, असम सरकारको माननीय मन्त्रीलाई, उहाँलाई मैले एउटा कुरा भने, हेर्नुहोस् दादा, तपाईँहरूले यो समाजमा चाहिँ सरकार र विपक्ष छ मात्रै भनेर नसोच्नुहोस्। यो समाजमा सिभिल सोसाइटी भन्ने एउटा छ, यो समाजमा कतिपय सिभिल सोसाइटी एउटा अर्गनाइजेसनहरू छ जो अखिल असम गोर्खा छात्र संघ एउटा त्यस्तो। हामी राम्रो काममा सरकारलाई पूर्ण समर्थन दिएर आएका छौँ, जसले गर्दा हामीले धेरै मान्छेले बीजेपीसँग मिलेर सङ्गठनले विरोध गरेन भन्ने पनि आरोप लगाउने गर्छन्, सरकारसँग ट्याप्पै मिलेको छ भन्छन्।
हो।
फेरि कतिपय जग्गामा विरोध गर्न जाँदा अर्को एक छिमनले भन्छन् फेरि यो सरकारको विरोध गर्दैछ, यो त विपक्षको मान्छे रहेछ भनेर सोध्छन्। तर हामी के गर्दैछौँ भन्दाखेरि हामी हौँ आक्सु, हामी हौँ गोर्खा जातिको सर्वोपरि। यो पृथ्वीमा मान्छे एउटा जन्मिएपछि कि कङ्ग्रेस कि बीजेपी हुनुपर्छ भन्ने बाध्यता छैन। कङ्ग्रेस बीजेपी नभएर नि मान्छे एउटा बस्नु सक्छ, अराजनैतिक पनि मान्छे बाँच्न सक्छ। यो कुरा चाहिँ धेरैजना मान्छेलाई थाहा छैन, धेरैजना मान्छेलाई यो कुरा थाहा छैन, किनकि उनीहरूले जन्मबाटै त्यो राजनैतिक परिवेश एउटा भेटेर आइसकेपछि उहाँलाई कि कङ्ग्रेस हुनुपर्छ, कङ्ग्रेस छोड्ने बित्तिकै बीजेपी जानुपर्छ भन्ने उनीहरूको सोच छ।
अनि गोर्खाहरूले
त्यो सोच गलत हो, त्यो सोच गलत हो।
असममा बसोबास गर्ने म्याक्सिमम गोर्खाहरूले फेरि राजनीति जानेको छ, राजनीतिक गुणमा।
होइन, एकदम अचम्म कुरा छ। माने हेर्नु, बात धेरै हुन्छ निक्लिँदाखेरि। राजनीति त हाम्रो मान्छेले धेरै जानेको नजानेको भन्नु सक्दिनँ म। आसाममा हाम्रो मान्छेले राजनीति नजानेको म भन्नु सक्दिनँ। हेर्नु है, यस्तो मजाले राजनीति जान्दछन् हाम्रा मान्छेहरूले, चाहिँ पाँच पाँचजना मान्छेले एमएलए पनि बनाएका छन्, मन्त्रीहरू पनि बनाएका छन्, अद्भुत तरिकाले बनाएका छन्, नजानेको होइन राजनीति जान्दछन् पनि हाम्रो मान्छेले। हाम्रो मान्छेले यसरी राजनीति जान्छन्, जुन जग्गामा मणिकुमार सुब्बालाई प्रचुर भतले जिताए त्यही जग्गामा रामप्रसाद शर्मालाई पनि जिताएका छन् हाम्रो मान्छेले। यस्तो टेक लगाएको मान्छे हाम्रा छैनन् चाहिँ हामी यसैको हो भन्ने चाहिँ कसैले पनि ग्यारेन्टी दिएर जान्दैन।
राइट
हाम्रो मान्छेले राजनीति जान्दछन्। जुन मान्छेले टङ्कबहादुर राईलाई बहुमतले जिते तिनै मान्छेले गणेश लिम्बूलाई पनि जिताएका छन्। र हाम्रो मान्छेले राई भनेर नजिताउने, लिम्बू भनेर जिताउने भन्ने पनि छैन, सुब्बा भनेर जिताउने, शर्मा भनेर नजिताउने त्यो पनि छैन। हाम्रो मान्छेहरू राजनीति गर्न जानेका छन्, यो कुरामा चाहिँ म द्विमत छैन। हाम्रो मान्छेमाथि मलाई पूर्ण विश्वास छ। जहिले जहिले परिस्थिति र परिवेश हाम्रो विपरीत हुन्छ, हाम्रो मान्छेले निर्णय दिनु जानेका छन्। यो एकदम साँचो कुरा हो। दुई चारजना नेताहरूले माहौललाई बिगार्ने कोसिस गर्छन् वा आफ्नो कब्जामा राखेर शोषण गर्ने प्रयास गर्छन्, त्यो भिन्नै कुरा हो। तर बिटिएडीमा हेर्नुहोस्, बिटिएडीमा यस्तो यस्तो समष्टि कतिपय जग्गामा छ जुन ठाउँमा स्वतस्फूर्त गोर्खाले चाहिँ हामीलाई भोट दिन्छ भनेर सोचेको थियो, त्यहाँ गोर्खाले भोटै दिएन त्यो पार्टीलाई।
राइट,
किन दिएन? त्यो अचम्म कुरा हो। त्यो त भने हाम्रो मान्छेले राजनीति गर्नु जानेकै भन्नुपर्छ। र जनसाधारणले चाहिँ राजनीति गर्न जान्दैन त्यो म भन्दिनँ, एकदम डेफिनेटली जनसाधारणले राजनीति गर्न जान्दछन्, त्यसमा म सहमत छु।
ओके। अब यो 26मा असम विधानसभाको चुनाव छ, चुनाव आइ नै सक्यो, अब 4-5 महिना के छ, त्यसअघि स्वर्ण जयन्तीको शुभारम्भ समारोह छ। आसाममा राजनैतिक रूपले गोर्खाहरू पीडित छन्, शोषण गरिएको छ राजनैतिक रूपले। यहाँ जीएससी को कुरा त धेरै परको कुरा, माटाको समस्या आजसम्म समाधान भइसकेको छैन गोर्खाहरूको। त्यहाँ आरक्षणका कुराहरू छन्, विभिन्न मुद्दा छन्, त्यो तपाईँभन्दा धेरै ज्ञात अहिले कोही पनि छैन, किनभने त्यही विषयमा तपाईँ सङ्ग्राम गरिराख्नु भएको छ। असमको मान्य मुख्यमन्त्री वा आसाम सरकारको जुन सिस्टम छ, केन्द्र सरकार छ, त्यसलाई यो पटक असममा अन्तत 5वटा सिटमा गोर्खा एमएलए हुनुपर्छ भन्ने यो जुन मूल दाबी हो, जुन डिमान्ड हो, यो अखिल असम गोर्खा छात्र सङ्घले कुन प्रकारले राख्नेछ यसपटक?
हेर्नुहोस्, अब डिमान्डको कुरालाई लिएर पनि म वितर्कमा छु। किन वितर्कमा छ? विगतको समयमा तपाईँले डिमान्ड गर्नु भएन, यस्तो डिमान्ड गर्नु पर्थ्यो, उस्तो डिमान्ड गर्नु पर्थ्यो भन्ने विभिन्न कुराहरू म माथि आरोप नलागेको होइन। तर त्योभन्दा पहिला पनि डिमान्डहरू भएका थिए।
हामीलाई मन्त्री दिनुपर्छ भनेर टेबल ठोक्ने डिमान्ड भएको थियो, हामीलाई यो एमपीको टिकट चाहिन्छ भनेर टेबल ठोक्ने डिमान्ड भएको थियो, हामीलाई राज्यसभा चाहिन्छ भनेर टेबल ठोक्ने डिमान्ड भएको थियो, तर सरकारले त्यसलाई गुरुत्व तरिकाले लिएको छैन। भनिसकेपछि एउटा कुरा हामी क्लियरली बुझ्नुपर्छ चाहिँ यो पोलिसीले चाहिँ मान्दैन भन्ने कुरा चाहिँ हामीले बुझिसक्यौँ। अब पुनः फेरि म दिसपुर प्रेस क्लबमा गएर फेरि एउटा प्रेस स्टेटमेन्ट दिँदाखेरि सरकारले मेरो कुरा सोझै दिसपुरबाट सुन्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास भएको छैन। बट not only सरकार, कुनै पनि राजनैतिक दलले त्यसलाई सजिलै लिन्छ भनेर चाहिँ मलाई अहिलेसम्म अनुभव भएको छैन कुनै पनि राजनीतिक दलले। अब किन लिँदैनन् भनिसक्दाखेरि त्यसको विभिन्न पक्षहरू विभिन्न कारणहरू हुनसक्छ, त्यो एनालाइसिस गर्न जरुरी छ। तर पनि हाम्रो कुरा यति नै हो कि 2026 को इलेक्सनमा निश्चय नै एउटा केही नयाँ चिज हुन्छ, त्यसमा हामी पूर्ण विश्वास छौँ, त्यसमा हामी काम पनि गरिरहेका छौँ, हामी विश्वस्त छौँ। किनभने 2016बाट लगभग लगभग हाम्रो डेडलक मतलब एउटा ह्याङ टाइपको भएको छ गोर्खा पोलिटिक्स, गोर्खा राजनीतिमा चाहिँ गोर्खाको चाहिँ अलिकति ह्याङ जस्तो भइरहेको छ।
राइट। अब यहाँ माझमा अर्को पनि कुरा म एड गर्छु अनि तपाईँ यो कुरा प्रतिक्रिया दिनुहोला। गोर्खा पोलिटिक्स भनिसक्दा यहाँ 4-5 जना मान्छेको नाम आउँदछ। एक नम्बर प्रेम तामाङ, जसले गोर्खाहरूलाई लिएर राजनीति गर्नुहुन्छ वा गोर्खा पोलिटिक्सको लागि जानिनुहुन्छ। भास्कर शर्मा, गणेश लिम्बू, अशोक भट्टराई, किशोर उपाध्याय, रञ्जीव शर्मा समेत यसरी लिमिटेड मान्छे हुनुहुन्छ जसलाई आजको म सत्ताधारी पार्टीको कुरा गर्दैछु, उहाँहरूलाई लिएर जानिन्छ भने कङ्ग्रेसमा त्यसै गरी मेघनाथ झा हुनुहुन्छ, मेघनाथजी हुनुहुन्छ। यसै गरी मेघनाथ छेत्रीबाट लिएर मनोज गौतमदेखिबाट लिएर अहिले आरपी शर्मा पनि जानुभएको छ। लिमिटेड मान्छेहरू हुनुहुन्छ, तर दुवै पक्षले गोर्खाहरूलाई ठगिरहेको छ आजको दिनसम्म। यता 25 करोडमा सीमाबद्ध, अरू दुईजना एमएलए, भन्न अलिकति नराम्रो हो, दुईजना एमएलएले गोर्खाहरूको जुन समस्या छ त्यसलाई विधानसभामा टेबल ठोकेर यो हुनैपर्छ भनेको आजसम्म पनि सुनिएन। तपाईँहरूसँग सल्लाह हुन्छ कि हुँदैन उहाँहरूको विधानसभाको यो सत्र सुरु हुने अगाडि? यहाँ म कतिपय एमएलएहरूको राजनेताहरूको देख्दछु, म विधानसभामा योपालि के के मुद्दाहरूलाई लिएर प्रश्न गरौँ, उहाँहरूले फेसबुकमा सामाजिक सञ्जालमा आफूलाई प्रश्नहरू लिनुहुन्छ जनताबाट, तर हाम्रो नेताहरूको त्यस्तो म रिल्स मात्रै पाइरहेको हुन्छु। यो कुरामा तपाईँको के छ भनाइ?
विशेष गरेर कस्तो हुन्छ भन्दाखेरि हाम्रा विधायकहरू दुईजना हुनुहुन्छ, अनि हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो फिलोसफी नै कस्तो छ भन्दाखेरि पहिला हाम्रो अनि राम्रो। अब राम्रो कि नराम्रो त्योभन्दा पहिला हाम्रो हो कि होइन त्यो चाहिँ मेरो लागि फ्याक्टर हो। अगर हाम्रो हो भने त्यही सबैभन्दा राम्रो, त्यो चाहिँ फर्मुला हो। हेर्नु है, अब दुईजना हाम्रो हो, जब उहाँहरू दुईजना हाम्रो हो त राम्रो त स्वतस्फूर्त हो, त्यसमा अब प्रश्न उठाउने कुनै उत्तरै रहेन, किनभने हाम्रो जब हो त राम्रो हो अब त्योभन्दा उत्तम अब अर्को खोज्ने कुरै आएन, हाम्रो नै सबैभन्दा राम्रो हो, एक नम्बर कुरा।
कुरो
दोस्रो नम्बर कुरा, उहाँहरूले कुन परिस्थितिमा कामहरू गर्नु सक्नु भएको छैन, इच्छा आकाङ्क्षा जनताको धेरै छ। धेरैजना विधायकसँग सोद्धाखेरि पनि उहाँहरू भन्नुहुन्छ बा उहाँहरू भित्रमै कसैलाई सोद्धाखेरि मन्त्री चाहिँ भएको भए सक्थ्यौँ नि भाइ, विधायक हुँदा चाहिँ अलिकति काम गर्न अप्ठ्यारो छ भन्ने उहाँहरूको गुनासो पनि छ। मन्त्री माग्न जाँदाखेरि त्यो खालको प्रेसरहरू परिस्थितिहरू माने उत्पन्न हुँदैन र धेरै बखत उहाँहरूको एक्टिभनेसलाई लिएर पनि प्रश्नहरू शासकीय दलको विभिन्न नेताहरूले गर्छन् चाहिँ उहाँहरू एक्टिभ धेरै भएको भए सायद भेट्नुहुन्थ्यो भन्ने खालको कुरा पनि छ। र उहाँहरूले विधायक भए पश्चात अझै धेरै कामहरू गर्नु चाहिँ अत्यन्त जरुरी छ। रह्यो कुरा सल्लाह परामर्शको कुराहरू गर्दाखेरि हेर्नुहोस्, अब विधानसभाभित्र विभिन्न कुरामा विशेष गरेर भास्कर शर्माज्यूलाई चाहिँ म एउटा कुरामा विशेष धन्यवाद दिन चाहन्छु। टिराप जागुन ट्राइबल बेल्टको जुन इस्यु छ त्यसलाई उहाँले मुख्यमन्त्रीसँग राम्रो तरिकाले कनेक्ट गर्नु, हाम्रो त डिमान्डमा थियो त्यो, हामीले धरना पनि गरेको थियौँ दिसपुर लास्ट गेटमा। हाम्रो मूल 11 दफीय जुन दाबी दिएको थियो धरनाको, त्यसको 3 नम्बरमै हामीले तिराप जागुन ट्राइबल बेल्ट एन्ड ब्लकमा गोर्खाहरूको सुरक्षा हामीले चाहेका थियौँ, किनकि त्यो हाम्रो एउटा गोर्खा एरिया हो, गोर्खा सिट हो त्यो भन्दा नि हुन्छ। र गोर्खा सिटमा गोर्खाहरू भोटर्सहरू सुरक्षित राख्नु भनेको बहुत ठुलो ऐतिहासिक हाम्रो भविष्यको दिनमा पुनः डिलिमिटेसन हुँदाखेरि पनि त्यो हाम्रो एउटा सुरक्षित तपाईँको ठाउँ चाहिँ बनियोस् त्यो ठाउँ हाम्रो भन्ने हाम्रो इच्छा थियो। र त्यसमा कतै न कतै भास्कर शर्माज्यूले पनि जोरदार पहल गर्नु पर्यो, त्यो काम सफल भयो, त्यो हाम्रो लागि राम्रो कुरा हो। तर त्यतिमै सीमाबद्ध चाहिँ उहाँहरू हुनु हुँदैन, किनभने म के चाहन्छु भन्दाखेरि चाहे गणेश लिम्बूजी होस् चाहे भास्कर शर्माजी होस्, उहाँहरू केवल मात्र वर्सोलाको अथवा जागुनको प्रतिनिधि होइन, उहाँले असममा बसोबास गर्ने प्रत्येक गोर्खाहरूको खबर लिन र खबर बुझ्न अत्यन्त जरुरी छ, हामीलाई त्यस्तो लाग्छ।
राइट।
त्यही कारणले उहाँहरूलाई हाम्रो पुनर् माने आह्वान छ हाम्रो, सधैँ हामी त्यो भन्छौँ, सकेसम्म जनताहरूको विभिन्न स्थानको जनताहरूकोसँग पनि कुराकानी गरेर उहाँहरूको पनि मनको कुराहरू अप्ठ्याराहरू बुझिदिँदा राम्रो हुन्छ, अथवा केही भएन त्यो ठाउँको विधायकसँग पनि सम्पर्कित गर्दा राम्रो हुन्छ, त्यो अत्यन्त जरुरी छ।
अरू यसै त हामीले अब भास्कर शर्माज्यूले विभिन्न कार्यक्रमहरूमा अखिल असम गोर्खा छात्र संघलाई सहयोग गर्नुहुन्छ, नगरेको होइन, आर्थिक रूपले पनि सहयोग गर्नुहुन्छ, त्यसलाई हामीले नकार्नु हुँदैन पनि उहाँले गर्नुभएको छ। अप्ठ्यारो पर्दा ओर्दा, किनभने अखिल असम गोर्खा छात्र संघको त्यस्तोहरू कुनै सोर्स पनि छैन। एकदमै अप्ठ्यारो पर्दाखेरि जनताबाट 50-100 उठाइराख्नु अप्ठ्यारो भएको बेलामा दादा अलिकति हेल्प गर्नुहोस् भन्दाखेरि उहाँले जति सक्दो आफ्नो मिनिमम हेल्प हामीलाई गरेर आउनुभएको छ। त्यसको निम्ति हामी उहाँलाई स्पेसली धन्यवाद दिन्छौँ, त्यसको लागि हामी के भने कृपणाली गर्दैनौँ। तर कुरा के हो भन्दाखेरि एउटा एमएलए को धेरै कामहरू हुन्छ र एक्सपेक्टेसन धेरै छ, जनता धेरै छौँ, एक्सपेक्टेसन धेरै छ। त्यो फुल एक्सपेक्टेसन पुरा गर्नको लागि हामीले धेरै काम गर्नुपर्ने जरुरी छ। र त्यही कारणले गर्दाखेरि म आह्वान गर्छु हाम्रो माननीय दुवैजना विधायकहरूलाई, अब आउने 26 आउँदैछ, कसको टिकट के हुन्छ हुँदैन त हामी जान्दैनौँ, तर एउटा कुरा चाहिँ साँचो हो, 26मा के एउटा नयाँ चाहिँ हुन्छ, नयाँ हुनुपर्छ, नयाँ गर्नको लागि हामी प्रयासरत छौँ। जनसाधारणले साथ दिनुपर्छ। मैले भनिहालेँ, जनसाधारणले चलाक हुनुहुन्छ, सचेत हुनुहुन्छ, सक्नुहुन्छ।
नयाँ नयाँ कुरा नयाँको कुरा गर्दै हुन्छ।
हामीले तपाईँलाई यति कुरा गर्छौँ, जनताले साथ दिनुपर्छ। बिटिसीमा पनि जनताले हामीलाई साथ दिनुभएको स्पष्ट कुरा हामी भन्छौँ। बिटिसीमा पनि हामीले बहुतपल्ट हामीले त्यहाँ प्रतिवादहरू गरेका थियौँ, हामीले चिठी प्रधानमन्त्रीलाई समेत चिठी लेख्यौँ जे हाम्रो समस्याहरू समाधान भएको छैन, तपाईँहरू ध्यान दिनुहोस् भन्दाखेरि धेरै मान्छेले त्यहाँ के सोच्छन् भन्दाखेरि यो विरोधी पक्षका मान्छे हुन्, हामीलाई विरोध गर्दैछन् भनेर। तर हामीले त्यस्तो भनेका थिएनौँ। हामीले जनताको बिचमा गएर जनताको नार छामेर जनताले के चाहँदैछन् त्यो कुरा चाहिँ सरकारलाई अवगत गराउने प्रयास गरेको थियौँ। तर सरकारले हामीले विरोधीको टेक बनाउन राख्नु खोज्यो र आजको समयमा त्यसका परिणति के भयो, बिटिआरमा हाम्रो मान्छेले कति माने तपाईँको कुन पार्टीलाई कसरी भोट दिए वा कसरी मान्छेलाई सत्ता परिवर्तनतिर आफूलाई अग्रसर गर्यो त्यो हामीले देख्यौँ।
गोर्खाहरू निर्णायक भूमिकामा छन् भन्ने कुरो प्रुभ भयो।
डेफिनेटली छन्।
राइट,
योपालि आसामको इलेक्सनमा पनि गोर्खाले निर्णायक भूमिका नभए पनि 10 देखि 15वटा समष्टिमा निर्णायक भूमिकामा छन्। र विश्वास राख्नुहोस्, योपालि गोर्खाहरूको भोट निर्णायक हुन्छै हुन्छ।
हुन्छ।
किन भन्दाखेरि हाम्रो गोर्खा जनसाधारणले एउटा कुरा चाहिँ बुझेका छन् कि हाम्रो गोर्खा जनसाधारणको मनमा हामी पनि घुर्छौँ, हाम्रो पनि आञ्चलिकहरू छन्, शाखाहरू छन्, विभिन्न ठाउँमा मान्छेहरूको कल आउँछ, फोन आउँछ, समाज चलाउने व्यक्तिहरूबाट फोन आउँछ। उहाँहरूको विचारमा हामी यति त कन्फिडेन्ट छौँ अखिल असम गोर्खा छात्र संघ जे 10 देखि 15 समष्टिसम्ममा हामीले अगर भूमिका खेल्न सक्यौँ भने हामी खेल्न सक्ने स्थितिमा छौँ र कसैलाई पनि अप्ठ्यारो पार्न सक्ने परिस्थितिमा हामी निश्चय नै पुग्न सक्छौँ।
जिताउन नसक्ने भोट भए पनि हराउने भोट गोर्खाहरूको एकदम ठाउँमा छ।
होइन, त्यस्तो होइन, त्यो जिताउने भोटै हुन्छ हाम्रो। कसलाई जिताउने त्यो पछि कुरो त, हराउने त नेगेटिभ त कुरै गरेनौँ हामीले, जिताउने नै अङ्क गर्ने, तर कसलाई जिताउने त्यो समयमा भन्छु हामी, कसैलाई हराउने कसैलाई जिताउने होइन, हामी
हो। तपाईँको व्यक्तिगत प्लानिङ के छ?
जिताउने, तर कसलाई जिताउने त्यो समयमा जनताले निर्णय गर्छन् र कसरी जिताउने त्यो समयमा थाहा हुन्छ, हराउने त कुरै आएन यहाँ।
त 26 को जुन विधानसभा चुनाव छ, विभिन्न समयमा सामाजिक सञ्जाल होस्, विभिन्न तपाईँको बुद्धिजीवी बौद्धिक महल होस्, विभिन्न ठाउँमा सुनील छेत्रीको नाम चर्चामा रहन्छ। अखिल असम गोर्खा छात्र संघको अध्यक्षबाट निस्किसकेपछि कुनै पनि राजनैतिक पार्टीमा गएर तपाईँको जुन क्षेत्र छ त्यस क्षेत्रबाट, विधानसभा क्षेत्रबाट चुनावी राजनीतिमा जुन प्रत्यक्ष राजनैतिक पार्टीमा जोडिएर निर्वाचन खेल्ने खालको त्यस्तो कुराहरू चर्चा भइरहेको छ, यो कति दूर सत्य हो?
चर्चा गरेको त राम्रो हो, जनताले आशा आकाङ्क्षा गर्नु भनेको त मेरो लागि प्राउड मोमेन्ट हो। उहाँहरूले चाहनुहुन्छ मैले अझै त्यो भूमिका खेल्नुपर्छ भनेर। र मेरो एउटा स्पष्ट कुरा के छ भन्दाखेरि अखिल असम गोर्खा छात्र संघको सभापति हो अहिले म। मैले आजको समयमा एउटै कुरा जानेको छु, छात्र सङ्घ गर्नुपर्छ, सङ्गठनलाई मजबुत पार्नुपर्छ। सङ्गठनको 50 सालको घडेरीमा हामी छौँ, सङ्गठनको बेसिक इन्फ्रास्ट्रक्चर छैन आजसम्म, एउटा कार्यालय निर्माण गर्नको लागि हम्मे हम्मे परेछ, साथ सहयोग धेरै मान्छेबाट भेटिँदैन हो, धेरै कुराहरू छ यसमा। अब खोल्दै जाँदाखेरि लहरो जाँदा पहरो झर्छ जस्तो हुन्छ। हाम्रो इतिहास 50 सालको इतिहासलाई संरक्षण गर्नु सक्ने त्यस्तो खालको कुनै सोर्सहरू छैन आजसम्म। हामी अखिल असम गोर्खा छात्र संघको कुन कतिवटा शाखा, कतिवटा आञ्चलिक, कतिवटा जिल्लामा को को कार्यकर्ता छन् त्यसको एउटा स्थिति स्पष्ट रेकर्ड बुकसम्म हामीले मेन्टेन गरेर राख्नु नसक्ने एउटा स्थिति थियो, जुन कुरा हामीले स्टार्टिङ गर्दैछौँ डिजिटल्ली, ट्रान्सपारेन्टली, हो कि भन्नुहोस् त। धेरै कुराहरू हामीले त्यो स्टार्टिङ गर्छौँ। एउटा लामो परिक्रमा, एउटा सङ्गठन भनेको मुखमा हावामा चलेर पानीमा हिँड्ने जस्तो गर्नु हुँदैन। आज हिँड्दै गयो भोलि हराउँदै जाँदै गर्नु हुँदैन। आज हामीले प्रिभियस कमिटीहरू को को थिए कसैले तपाईँले जान्नु मन लाग्यो 1998मा कुन कमिटीले आँसु चलाएको थियो भन्दाखेरि तपाईँले क्लिक गर्दाखेरि त्यो वस्तु हेर्नु सक्ने एउटा वातावरण हामीले बनाएको छौँ, तथ्य सङ्ग्रह गरेको छौँ हामीले। त्यस्ता धेरै कुराहरू अखिल असम गोर्खा छात्र सङ्घका इतिहासमा छन्, इतिहासको गर्भमा हराएका छन्, त्यसलाई उद्धार गरेर ल्याएर एउटा सिस्टमेटिक बनाउनु जरुरी छ। आज आसामको कुन प्रान्तमा सङ्गठनले के काम गर्दैछ भन्ने कुराको जानकारी तपाईँले कहाँ पाउनुहुन्छ?
फेसबुकमा त सबैसँग तपाईँको बन्धुत्व छैन जे सबैको तपाईँले रिपोर्ट भेट्नुहुन्छ। हामीले एउटा छुट्टै प्लेटफर्म बनाइदिएको छौँ, त्यहाँ हप्ता हप्तामा अपडेट हुन्छ। यो हप्तामा हामीले आसामको कुन प्रान्तमा के कार्यक्रम गर्यौँ त्यो छर्लङ्ग अपडेट गर्नु सक्ने, जनतासँग कनेक्ट हुन सक्ने, जनतालाई सङ्गठनलाई जनताको छेउमा लिएर जानको लागि हामीले भरपुर कोसिस गरिरहेका छौँ। यी नै हुन् प्रक्रियाहरू। अब कुनै सभामा गएर उदात्त भाषण दिएर टेबल ठोकेर टेबल भाँचेर कराई कराई बोल्दाखेरि मान्छेलाई ताली बोकेर आउनु र त्यो के अरे झिरझिरे माने जलाउने एउटै कुरा हो। त्यो एकछिनको लागि झिलिक्कै हुन्छ, फेरि फर्केर आइसकेपछि त्यो आफै निप्छ। त्यस्तो तरिकाले होइन। मान्छे एउटा जब तपाईँ संलग्न गर्नुहुन्छ सङ्गठनसँग, आदर्शगत रूपमा संलग्न भएको हुनुपर्छ। तपाईँ त्यसलाई मनको रूपमा मनले आत्माले लिएको हुनुपर्छ, तबै सङ्गठन मजबुत हुँदै जान्छ। एकछिन त तपाईँले हेर्नुहोस्, मैले पहिले पनि भने मान्छेको भेला त तपाईँ बाँदर नाच नचाउनु भयो भने पनि हुन्छ। उहाँ रस्तामा बाँदर नाच नचाउनुहोस्, 200-300 मान्छे यसै भेला हुन्छ। तर त्यो सङ्गठित जनता होइन, सङ्गठित शक्ति होइन। तपाईँ सङ्गठित शक्ति, म यो सभामा जान्छु भनेर मनले चाहेर उपस्थित भएको 50 जना मान्छे भेला पार्नु र बाँदर नाच हेर्नको लागि 200 जना भेला पार्नु मान्छे जथेष्ट पार्थक्य छ। र 50 जना मान्छे डेडिकेटेड आदर्शगत रूपमा संस्थालाई मजबुत गर्छु, जातिको लागि काम गर्छु भनेर निक्लिने मान्छे 50 जना भेला पार्नु भनेको सङ्गठनको जय हो। त्यो तरिकाले आदर्शगत रूपमा हामीले लिन चाहन्छौँ। एकछिनको लागि गिमिक देखाउने, 2-4 दिन सालमा एकपल्ट ठुलो नाच गाना बाजनाको कार्यक्रम गरौँ, मान्छे हजार हजार भेला पारेर म नेता भएर मलाई फाइदा छैन, एकदमै फाइदा छैन। हेर्नुहोस्, हामीले आदर्शगत रूपमा मान्छेलाई कनेक्ट गर्नु छ सङ्गठनसँग।
यो अध्यक्ष महोदय, यो कुरो जुन अहिले भन्नुभयो बाजा गाजा भेला पारेर एक वर्षको, यो कतै इन्डिकेट गरेर भन्नु।
त्यस्तो कुरा होइन, यो एकदम साँचो सोझो कुरा। हेर्नुहोस् है, म सिधै अब तपाईँलाई म भन्दैछु, कुनै पनि कार्यक्रममा मैले भन्नु खोजेको कुरा के हो भन्दाखेरि, तपाईँ हाम्रो मान्छेहरू नाच गाना भन्दा एकैछिनमा भेला भइहाल्छन्, तपाईँलाई बोलाउनै पर्दैन, निम्तो दिनै पर्दैन, कसैलाई चिठी पनि चाहिँदैन, पत्र पनि चाहिँदैन, मान्छे यसै भेला हुन्छन्। सभा समिति बनिसक्दाखेरि मलाई चिठी आएन, मलाई खबर आएन। जातीय सङ्गठनको सभा हो, जातीय उन्मुक्तिको सभा हो। त्यो सभामा कसैलाई चिठी दिनु हुँदैन, त्यो सङ्ग्राम हो एउटा। त्यो सभा पनि एउटा सङ्ग्राम हो। त्यो सभामा उभिँदाखेरि त्यो एउटा सङ्ग्राममा तपाईँ सामेल हुँदै हुँदैछ। त्यो सङ्ग्रामले तपाईँलाई भोलि जातिलाई प्रतिस्थापित गर्छ। त्यो मानसिकता हामीले डेभलप गर्न जरुरी छ। तपाईँले एक दिन राम्रो सिङ्गर एउटा ल्याइदिनु, भोलिको डेटमा गुडुडुडु मान्छे भेला हुन्छन्, लाख लाख मान्छे भेला भयो, अमुक फेस्टिभल बनाउन गरिदियो तपाईँले। अब तपाईँ त्यो हजार हजार मान्छे भेला हुँदैखेरि त्यो त जातीय सङ्ग्राम हुँदैन नि त हौ। त्यसले त त्यसलाई सङ्ग्राम हुन्छ कि क्या? त्यो त सङ्ग्राम मानिँदैन नि त। त्यो एक चिमल हो। जाति निर्माणमा संस्कृतिको प्रयोजनीयता छ, तर त्यसको मतलब यो होइन चाहिँ त्यसको आधारमा चाहिँ जाति निर्माण हुन्छ, त्यो चाहिँ होइन नि। फेरि it's a part, only a small part. तर मेन पार्ट के हो भन्दाखेरि साङ्गठनिक शक्तिशालीता, आदर्शगत रूपमा सङ्गठनसँग जडित गर्न सकिन्छ सकिँदैन मान्छे। भोलि अखिल असम गोर्खा छात्र संघको जुन गोल्डन जुब्ली इयर छ, त्यो गोल्डन जुब्ली इयर हामीले जुन शुभारम्भ गर्न जाँदैछौँ, त्यो शुभारम्भ गर्नुको उद्देश्य के हो भन्दाखेरि हामीसँग छुट्टिनु भएका, हामीसँग टाढिनु भएका पूर्व छात्रकर्मीहरूलाई हामीले समेट्न कोसिस गर्दैछौँ। अखिल असम गोर्खा छात्र संघको न्यू जेनेरेसन र ओल्ड जेनेरेसनको बिचमा गेप नरहोस्, त्यसलाई हामी समेट्न चाहँदैछौँ। हामी चाहन्छौँ हामी सबै मिलेर हामी प्लान गरौँ 2026 को अन्तिममा जब हाम्रो एक साल कम्प्लिट हुन्छ, 50th year fully complete हुन्छ, त्यति बेला जब हामीले गोल्डन जुब्ली सेलिब्रेसन गर्छौँ कस्तो प्रकारले गर्ने, मेरो मात्रै इच्छाले हुँदैन। हाम्रो प्रतिष्ठापक सभापति हुनुहुन्छ डाक्टर हर्कबहादुर छेत्रीज्यू, हाम्रो प्रतिष्ठापक मूल सचिव हुनुहुन्छ विनोद खनालज्यू, हामीसँग पूर्व हाम्रो मूल सचिव हुनुहुन्छ मोहन सिंह मगरज्यू, त्यसरी नै होम सुब्बाज्यू आज पनि हुनुहुन्छ, हर्कबहादुर छेत्रीज्यू हुनुहुन्छ, भास्कर दाहालज्यू हुनुहुन्छ, वीरेन्द्र सुब्बाज्यू हुनुहुन्छ, दिलबहादुर लिम्बूज्यू हुनुहुन्छ, प्रेम तामाङ हुनुहुन्छ, अर्जुन छेत्री, सबैको मत मिल्नुपर्छ। सबैको मत मिलेर अमुक ठाउँमा गर्ने, यसरी गर्ने, यसरी गरौँ। हामीले भन्दा भन्दै उहाँले नयाँ कुरा एउटा थपेर होइन यसलाई अझै यसरी गरौँ, अझै राम्रो हुन्छ, सबैको सल्लाहले गरौँ, भव्य गरौँ, दिव्य गरौँ। राष्ट्रिय आजसम्मको भारतमा नभएको कार्यक्रम सोच्नुहोस् तपाईँ, राष्ट्रिय भेला टाइपको हामी कार्यक्रम गरौँ, एउटा नेसनल लेभलको एउटा हाम्रो प्रोग्राम होस्, त्यो प्रोग्राम चाहिँ हाम्रो त्यो खालको मानसिकताले हामी अगाडि बढ्न चाहँदैछौँ, त्यो टाइपको कार्यक्रम हामी गर्न चाहँदैछौँ।
अब यो म कार्यक्रमको एकदम अन्तिमतिर आएँ। म अन्तिम दुईटा जिज्ञासा राख्छु हजुर समक्ष। 26 को इलेक्सन पनि आउँदैछ, कार्यक्रमको कुरा हामीहरूले जम्मै आज चर्चा गऱ्यौँ। तपाईँ जिडिसीको चेयरम्यान हुने कि आउने दिनमा एमएलए एमपी त्यस्तो के हुने विचार छ?
त्यो अब ज्योतिषजीलाई मात्रै थाहा छ के लेखेको छ भाग्यमा, तर वर्तमान चाहिँ म अखिल असम गोर्खा छात्र सङ्घको सभापति हो। सङ्गठनमा सभापति त गर्ने जुन एउटा रहर चाहना, केवल मात्र सभापतिको कुर्सीमा बसेर म सभापति भन्ने चाहनाले होइन, साङ्गठनिक रिफर्म, जातीय मुद्दाहरूलाई समाधान कसरी गर्न सकिन्छ, जातीय एकताको कुराहरू छ, विभिन्न विभाजनकामी शक्तिहरूको जुन उदय भएको छ त्यसलाई तपाईँको माने न्युट्रलाइज गर्दै सङ्गठनलाई शक्तिशाली कसरी गर्न सकिन्छ, त्यो विभिन्न मुद्दाहरू लिएर हामी कामहरू गरिरहेका छौँ, गर्ने प्रयास गर्दैछौँ। अखिल असम गोर्खा छात्र सङ्घ सशक्त पार्ने हामी प्रयासहरू गर्दैछौँ। अलिकति माने प्युरिफाई गर्ने कोसिस गरेको छ। ती विभिन्न हाम्रो वर्करहरू छन्, उहाँहरूको नैतिक रूपमा उहाँहरूलाई सबल बनाउने हामी प्रयासहरू गर्दैछौँ। कुनै गलत ठाउँमा गलत प्रकारको कार्यहरू छात्र सङ्घको कर्मीहरूद्वारा नहोस्, डिसिप्लिनरी कुराहरूमा हामी जोड दिँदैछौँ। तपाईँले विगतको 1-1.5 सालमा देखिसक्नु भएको छ होला, कुनै पनि जिल्लामा त्यस्तो साङ्गठनिक विसङ्गतिले झगडा हुने वा मारामार काटाकाट हुने, खुनाखुन हुने कन्डिसनहरू तपाईँले भेट्नुहुन्न। त्यति मात्र होइन, कुनै पनि छात्रकर्मीहरू माने असंयत अवस्थामा वा त्यस्तो खालको विभिन्न उसमा बसेर गर्ने परिस्थितिहरू अब तपाईँले भेट्नुहुन्न। कुनै ठाउँमा अखाद्य खाइरहेको अवस्थामा कम्ती भेट्नुहुन्छ, एक दुई चारजना त छुटपुट रहन्छ नि, भर पनि हामीले कोसिस गरिरहेछौँ त्यसलाई सुधार गर्नुपर्छ। किनभने छात्र सङ्घ हो, जातिका प्रतिनिधि हो, हामीले गरेको सानो भुल पनि अर्को अगाडि ठुलो हुन्छ। त्यो साधारण त हरेक युवाले गर्ने काम हो वा दोष हो, त्यसलाई दोष हिसाबले समाजले लिँदैन पनि, तर पनि जब हामीले काम गर्छौँ भने गोर्खा छात्र सङ्घ कार्यकर्ताले गर्छौँ भने त्यो ठुलो एउटा अपराधको रूपमा गनिन्छ। यो कुरा बुझेर मात्रै सङ्गठनमा काम गर्नुपर्छ। र जहिले पनि हामी दायित्वमा आउँछौँ, दायित्वमा आइसकेपछि कुनै पनि आञ्चलिक शाखा, जिल्ला केन्द्र कुनै पनि जब पदमा आउँछौँ भने त्यो सानो दोष पनि जाते हाम्रोबाट नहोस्, त्यसको निम्ति हामी तत्पर भएर अगाडि बढ्नुपर्छ। त्यसको निम्ति हामी भाइ बहिनीहरूलाई कोसिस गराउँदैछौँ। हामीलाई लाग्छ अझै 2-4 सालभित्रमा निकै रिफर्मेसन सङ्गठनमा हुन्छ। इच्छा छ केन्द्रीय कार्यालय एउटा निर्माण गर्ने, केन्द्रीय कार्यालय एउटा बनाएर जानु बहुत जरुरी छ। आज 50 साल भइसक्यो हाम्रो जातिको बारेमा, जातीय विषयवस्तुमा सुस्त रूपले चिन्ता चर्चा गर्नको निम्ति एउटा बसेर चिन्ता गर्ने एउटा कार्यालय चाहिन्छ, जुन कार्यालय हामीसँग छैन। त्यो चेयरमा तपाईँ बसेको हुनुपर्छ, त्यो चेयरमा बसेर तपाईँले सोच्दा त्यो पुरा असमको भिजन तपाईँको अगाडि आउनुपर्छ। त्यसको प्रयासहरू गर्दैछौँ। जब भूमिको व्यवस्थाहरू पनि हामीले लगभग लगभग गर्दैछौँ र विभिन्न छ, अब अब्स्टेकल्सहरू छ विभिन्न, फट्टै सजिलै हुने वस्तु होइन, तर पनि प्रयासरत छौँ, हामी प्रयास गरिरहेका छौँ। त्यसै बिचमा पनि हामीले बिगार्ने बिथोल्ने प्रक्रियाहरू बारम्बार चलिरहेको छ। अब आएर तपाईँ काम गर्नु सुरु भएको छैन, फेरि तपाईँलाई निकालेर अर्कोलाई बसाउने प्रक्रियाहरू पनि प्रारम्भ हुन्छ। त्यो प्रक्रियाहरू अब कसैले सूत्र सञ्चालन गरेर म चलाउँछु, म यता घुराउँदा उता घुर्नुपर्छ, म दाहिने घुराउँदा दाहिने घुर्नुपर्छ, देब्रे घुराउँदा देब्रे घुर्नुपर्छ भन्ने अब मानसिकताले अब आक्सुलाई चलाउनु कसैले खोज्छन् भने त अब त्योसँग त हाम्रो कन्ट्राडिक्सन हुनु स्वाभाविक हो।
ओके।
त्यसरी हुँदैन। आक्सु आक्सु हो, आक्सुलाई स्वतन्त्र रूपले काम गर्नु दिनुपर्छ। आक्सु यस्तो कुरा होइन चाहिँ आक्सु एकजना मान्छेको मस्तिष्कले चल्छ। आक्सुमा योभन्दा अगाडिको सभापतिले जुन गर्नु, हर्कबहादुर डाक्टर हर्कबहादुर छेत्रीले अर्कै तरिकाले चलाउनु भयो होइन, तोयानाथ दाहालज्यूको अर्कै थियो, होम सुब्बाज्यूको अर्कै थियो, हर्कबहादुर छेत्रीज्यूको अर्कै थियो, भास्कर दाहालज्यूले भित्र चलेको, सबैको सम्मिश्रणले 50 साल पुगेको छ, सबैको सम्मिश्रणले यहाँसम्म पुगेको छ। प्रेम तामाङज्यूले आएर नयाँ उत्साह जोस दिनुभयो, त्यसरी नै अर्जुन छेत्रीजीले आफ्नो पाराले आफ्नो तरिकाले सङ्गठनलाई नेतृत्व दिएर आउनुभयो। जे जसले जे गरे पनि आजसम्म सङ्गठन अराजनैतिक छ, कसैले पनि इन्टरफेयर गर्नु दिएन। एकजना सभापतिले त्यो जहिले पनि दायित्वमा हुनुहुन्छ, उसले अर्कोलाई इन्टरफेयर गर्ने मौका दिनु भएन। अर्जुन छेत्रीजीले पनि राजनैतिक हस्तक्षेप गर्नु दिनु भएन सङ्गठनलाई, प्रेम तामाङजीले पनि कसैलाई हुनु दिनु भएन। म पनि त्यो दिनु सक्दिनँ। कसैले राजनैतिक रूपले सङ्गठनलाई यता फर्काउँछु उता फर्काउँछु, मेरो कारण मेरो लागि काम गर्नुपर्छ वा मेरो लागि पुछर पुछर घुमेर हिँड्नुपर्छ भनेर भन्छ भने त त्यो सङ्गठनले गर्दैन नि त, त्यो हुनु सक्दैन, सम्भवै होइन। र त्यो कुनै पनि शक्ति, त्यस्तो शक्तिहरूले प्रयास गर्छन्, फोर्स गर्छन्, हाम्रो जय जयकार गर्नुपर्छ भन्ने प्रयास गर्ने, दबाब दिन कोसिस गर्छन्, त त्यसलाई त हामी डिफेन्ड गर्नै पर्छ, त्यसलाई डिफेन्ड गर्नै पर्छ हामीले, किन हामी संस्था हौँ र त्यो हिसाबले हामी अगाडि बढ्न खोज्दैछौँ। र त्यसै बिचमा पनि विभिन्न परिवेश परिस्थितिमा त्यो बाध्यताहरू आउँछन्, त्यो बाध्यताहरूलाई नकारेर पनि हामी अगाडि बढ्ने कोसिस गर्दैछौँ।
आउँदो जुन 26 र 27 को जुन कार्यक्रम छ, त्यो कार्यक्रममा उपस्थित हुनु कति जरुरी छ असमेली जनता र असमेली जनतालाई अन्तिम के आह्वान गर्नुहुन्छ, त्यसपछि नै कार्यक्रम हामी समाप्त गर्छौँ।
पहिलो कुरा त म यही कुरा भन्न चाहन्छु, संस्थाको प्रयोजनीयता के छ भन्ने कुराहरू वर्तमान समयको राजनैतिक परिवेश, सामाजिक परिवेश हेर्दा असमको गोर्खा जनसाधारणले बुझिराख्नु भएको छ। हेर्नुहोस्, वर्तमान समयमा तपाईँले हेर्नुहुन्छ आपार आसाममा कुनै कार्यक्रम हुन्छ त्यसको फल दिसपुरमा हुन्छ, लोहार आसाममा कुनै कार्यक्रम हुन्छ त्यसको फल दिसपुरमा हुन्छ। भनिसकेपछि संस्था सङ्गठनले गरेको फोर्सले नै सरकारको तपाईँको जुन निर्णयहरू छ परिवर्तन भइरहेछ एकपछि अर्को। आज यो निर्णय लिएको छ भने भोलि उसँग बात गर्दैछ सरकारले, भोलि उसँग बात गर्दैछ। सरकारले स्वेच्छाले बात गरेको होइन, संस्थाहरूको दबावले, संस्थाहरूको प्रेसरले, त्यो कारणले सरकारले बात गर्दैछ। त्यो कुरा हामी बुझ्नुपर्छ। र संस्थाको प्रयोजनीयता किन, संस्था किन चाहिन्छ? संस्था एउटाले जब सिटी बजाउँछ, संस्थाले भोलि त्यहाँ आउनुपर्छ भन्दाखेरि गुरुटुटु मान्छे निक्लेर आउनु सक्नुपर्छ। जसरी लाख लाख मान्छे आगो अगुल्टो बोकेर निक्लेको थियो आपार आसाममा, जसरी लोहार आसाममा लाख लाख मान्छे अगुल्टो बोकेर निक्ले, त्यही प्रकारले गोर्खा जनसाधारण पनि अगुल्टो बोकेर छाती ठोकेर अगाडि निस्किनु सक्ने माहौल हामीले बनाउनुपर्छ।
किनभने अहिले विभिन्न ठाउँमा हामीले देखेको छौँ सिम्पल शाखा एउटा गठन गर्नु पनि विभिन्न ठाउँमा अप्ठ्यारो परिरहेछ। हामीले मान्छेहरूलाई सङ्गठनप्रति चासो नभएको कारण के हो भन्दाखेरि कुनै समस्यै छैन जस्तो गर्दै हुनुहुन्छ, त्यस्तो कुरा होइन। त्यो कुराहरूबाट हामी सचेत गराउन चाहन्छौँ। र यो आउँदो जुन 26 र 27 तारिकको जुन कार्यक्रम छ, यो दुईटा कार्यक्रममा चाहिँ दुई दिन चाहिँ तपाईँहरू त्यहाँ उपस्थित हुनुपर्छ। विशेष गरेर अपार असमको जम्मै गोर्खा जनसाधारणलाई चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूको उपस्थितिले उपरी असममा गोर्खा जनसाधारणको उपस्थिति स्पष्ट रूपले त्यहाँ दर्ज गराउनेछ। अरू त्यो उपस्थिति केवल मात्र नाचगान र कम्मर भाँच्नको लागि होइन, त्यो उपस्थिति हो जातीय सङ्ग्रामको लागि उपस्थिति हो, त्यो उपस्थिति हो आफ्नो हक अधिकारको लागि उपस्थिति हो, त्यो उपस्थिति हुनुहुन्छ तपाईँहरू त्यो आफ्नो जुन पाउनुपर्ने प्राप्य मर्यादाको लागि उपस्थिति हुनेछ त्यो। र त्यो उपस्थितिमा चाहिँ तपाईँहरूको उपस्थिति अत्यन्त जरुरी छ जस्तो मलाई लाग्छ। म विनम्र अनुरोध गर्न चाहन्छु जम्मै अपार असमको हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनी, हाम्रो छात्र बन्धुहरूलाई तपाईँहरूको उपस्थितिले अखिल असम गोर्खा छात्र संघको स्वर्ण जयन्ती समारोहको शुभारम्भलाई सफल बनाउनेछ। तपाईँहरूको उपस्थितिले असममा गोर्खा जनसाधारण सशक्त छ, मजबुत छ र आफ्नो प्राप्यको लागि कुनै पनि स्थितिमा हामी सङ्ग्राम गर्न सक्छौँ भन्ने एउटा धारणा, अवधारणा निर्माण गर्नका लागि त्यो उपस्थिति अत्यन्त जरुरी छ। र साथसाथै पूर्व छात्रकर्मीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूको उपस्थिति हाम्रो लागि ठुलो आशीर्वाद हुनेछ। हामी हुन सक्छ, हामी सकेसम्म सबैसँग सम्पर्क गर्ने, पुग्ने कोसिस गरिरहेका छौँ र पनि तपाईँहरूको बिचमा त्यस्तो खालको पुगिएन छ भने पनि, कुनै भुलचुक भएछ भने पनि विनम्र अनुरोध गर्छु जम्मै पूर्व छात्रकर्मीहरूलाई हामी सकेसम्म स्वागत गर्ने कोसिस गरेछौँ, सके नसके हामी एउटा वातावरण बनाउने कोसिस गरिरहेछौँ। तपाईँहरू त्यहाँ उपस्थित भइदिनुहोस्। तपाईँहरूको उपस्थितिले हामीलाई बहुत बल दिन्छ, शक्ति दिन्छ, हामीलाई ऊर्जा दिन्छ। र परवर्ती जुन हाम्रो मूल हाम्रो स्वर्ण जयन्तीको कार्यक्रम हुन्छ त्यसलाई कति सुन्दर र कति व्यापक बनाउन सकिन्छ त्यसको पनि एउटा सुरुवात त्यस दिन त्यस कार्यक्रमबाट हुन्छ। यो विनम्र अनुरोध सबैजनालाई म गर्न चाहन्छु।
धन्यवाद छ। र 26-27 डिसेम्बर यो डेट क्यालेन्डरमा नोट गरेर राख्नुहोला। 26 र 27 डिसेम्बर दुलियाजानमा हुन गइरहेको अखिल असम गोर्खा छात्र संघको स्वर्ण जयन्तीको शुभारम्भ समारोहमा असमको विशेष गरी युवा जमातको उपस्थिति हुनु अत्यन्त जरुरी छ, किनभने संग्राम अखिल असम गोर्खा छात्र संघले गरेर आएको संग्राम जातीय हक हित र अधिकार पाउनको निम्ति आउने दिनहरूमा कस्तो योजना अखिल असम गोर्खा छात्र संघले गर्नेछ त्यो जम्मै विषयवस्तुहरूलाई त्यो ठाउँमा चर्चा गरिनेछ र आउने भविष्य दिनहरूको कार्यपन्थाहरू त्यहाँनिर चर्चा हुनेछन्। समय दिएकोमा धन्यवाद छ।
नमस्कार।